नमस्कार, संसारभर छरेर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा पुनः एकपटक स्वागतका साथमा नमनका साथमा नमस्कार। सदाझैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएको छु। स्पेशल जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा रहनु भएको छ, जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने चाहना बोक्नु भएको छ, उहाँको लागि आजको भिडियो सामग्री अत्यन्तै महत्त्वपूर्ण छ। तसर्थ यस भिडियो सामग्रीको अन्तिम समयसम्म हेरेर सुनेर मलाई साथ दिनुहुनको लागि पनि आग्रह गर्न चाहन्छु। त्योभन्दा अगाडि यदि पुस्ता चामलिङ राई युट्युब च्यानल कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ या सब्सक्राइब गर्न भुल्नुभएको छ भनेदेखि यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्न हुनका लागि पनि आग्रह गर्न चाहन्छु। विशेषतः धेरैजना व्यक्तिहरूको प्रश्न आउँछ, जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने चाहना बोक्नु भएको छ, जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट चाहिँ अघि बढ्नका लागि चाहिँ उत्साहित तरिकाले अघि बढिराख्नु भएको छ भनेदेखि उहाँहरूलाई विभिन्न किसिमका क्वेसनहरू आउन सक्छ। त्यसमा अझ खड्केर बस्ने क्वेसन चाहिँ के छ भनेदेखि तिमीहरूको डिएक्सन कहिलेसम्म टिक्छ त, अर्थात् कहिलेसम्म चल्छ त भन्ने क्वेसन अधिकांश व्यक्तिहरूलाई आउँछ र अधिकांश व्यक्तिहरूले यसको जवाफ विभिन्न किसिमको विभिन्न तवरले दिने गरेका पाइएको छ। तसर्थ आज म यहाँहरूलाई डिएक्सन कम्पनी कहिलेसम्म चल्छ र कहिलेसम्म टिक्छ भन्ने सवालको कुरामा चाहिँ यहाँहरूलाई सही तरिकाले सटिकमा जानकारी दिने कोसिस गर्छु। वास्तवमा यो क्वेसन स्वभावैले एउटा तपाई पनि नयाँ हुनुहुन्छ, म पनि नयाँ छु, अर्थात् जो कोही व्यक्ति पनि नयाँ हुनुहुन्छ भनेदेखि नयाँ व्यक्तिहरूको लागि गाह्रो पनि हुन सक्छ र अप्ठ्यारो पनि हुन सक्छ। त्यो भएकोले गर्दाखेरि यो अप्ठ्यारो चिजहरूलाई अर्थात् यो गाह्रो चिजहरूलाई चाहिँ सही तरिकाले एन्सर जवाफ दिनका निमित्त चाहिँ म यहाँहरूलाई चाहिँ यो एउटा तरिका अपनाउनका लागि पनि आग्रह गर्छु कि जुन तरिका अहिले मैले तपाईहरुलाई चाहिँ यस भिडियो सामग्री मार्फत क्लियर रूपमा बताउने कोसिस गरिरहेको छु। तसर्थ हामी प्राय गरी जोसुकै व्यक्तिलाई पनि, नयाँ व्यक्ति, पुरानो व्यक्ति, अर्थात् जति पनि सफलता हासिल गरिसकेका व्यक्तिहरू भए तापनि हामी नयाँ व्यक्तिहरूसँगको सम्पर्कमा रहनुपर्ने हुन्छ, नयाँ व्यक्तिहरूको कन्ट्याक्टमा जानुपर्ने हुन्छ। जो व्यक्ति रोगी छ, जो व्यक्ति पीडित छ, जो व्यक्ति केही जीवनमा केही गर्न चाहन्छ, जो व्यक्तिलाई चाहिँ डिएक्सन कम्पनीका सिस्टम पनि थाहा छैन, उत्पादन पनि थाहा छैन, डिएक्सनै थाहा नभएको व्यक्तिहरूले गर्ने क्वेसन भनेको चाहिँ यही नै हो। प्राय गरी तिमीहरूको डिएक्सन कहिलेसम्म टिक्छ त, अर्थात् कहिलेसम्म चल्छ त भन्ने प्रश्न अधिकांश व्यक्तिको मुखबाट आउँछ, जसको एन्सर चाहिँ डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्री, एउटा सबैभन्दा ठुलो इन्डस्ट्री भित्र पर्छ डिएक्सन कम्पनी, जसलाई चाहिँ हामीलाई मल्टिलेभल सिस्टमले चाहिँ आय आर्जनको बाटोहरू पनि सुनिश्चित बनाउनका लागि चाहिँ मद्दत पुर्याएको छ। जो व्यक्तिले एउटा धरातल जमिनमा टेकेर आफ्नो खुट्टालाई अर्थात् आफ्नो शरीरलाई विभिन्न ठाउँमा पुर्याउन सक्छ भनेदेखि डिएक्सन कम्पनीले पनि डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई चाहिँ टेकेर आफ्नो मल्टिलेभल सिस्टमको माध्यमबाट तमाम संसारमा जति पनि आफ्नो सिस्टमबाट चाहिँ समृद्धता हासिल गर्न चाहने व्यक्तिहरूको लागि नम्बर 1 छ। यसको उत्पादनलाई सही तरिकाले प्रयोग गरेर उत्पादनको माध्यमबाट आफ्नो शरीरमा लागेका विभिन्न किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्ने चाहना छ भनेदेखि त्यसको लागि नम्बर 1 छ। तर गफ जोतेको भरमा कसैलाई चाहिँ अपभ्रंशित विभिन्न किसिमका चाहिँ डोमिनेट गरेर चाहिँ विभिन्न किसिमका चाहिँ शब्दहरू प्रहार गरेर तिमीहरूको, यहाँको, उहाँको, त्यहाँको भन्ने किसिमका यी यावत किसिमका शब्दहरूबाट टाढा टाढै तर्सेर हिँड्ने व्यक्तिहरूको लागि चाहिँ भन्नु केही पनि छैन। र अर्को महत्त्वपूर्ण पक्ष के छ भनेदेखि डिएक्सन कम्पनी तबसम्म चल्छ जबसम्म मान्छेले आफ्नो स्वास्थ्यलाई माया गर्न चाहिँ छोड्छ।
जब मान्छेले आफ्नो स्वास्थ्यलाई माया गर्न छोड्छ भनेदेखि डिएक्सन बन्द हुन्छ। यो कुरा चाहिँ यहाँहरूले ख्याल गर्नुहोस्, किनकि डिएक्सन कम्पनीले चाहिँ संसारको एक नम्बर जडीबुटीका राजाजन्य उत्पादनहरूबाट तमाम मानव शरीरमा चाहिँ लाग्ने समस्याहरूलाई अर्थात् मान्छेको चाहिँ पोषणबाट, खानेकुराबाट जति पनि हाम्रो आफ्नो शरीरमा चाहिँ पुर्याउनु पर्ने पर्याप्त मात्रामा इन्जाइम्सहरू छ, पोषण तत्त्वहरू छ, खानेकुराकै माध्यमबाट चाहिँ ब्यालेन्स मिलाएर खान सकेदेखि मान्छेको शरीरमा लाग्ने जति पनि समस्याहरू छ, रोगहरू छ, ती समस्याहरूलाई, ती रोगहरूलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ मान्छेलाई निरोगी बनाउनका लागि मद्दत पुर्याउने खालका उत्पादनहरू छ। यदि मान्छेले संसारमा जोसुकै मान्छेले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्न छोड्छ भनेदेखि, यदि संसारमा मान्छेले आफ्नो स्वास्थ्यका निमित्त अर्ग्यानिक खानेकुराहरूको महत्त्वलाई बुझ्न छोड्छ भनेदेखि डिएक्सन बन्द हुन्छ, किनकि यसले अर्ग्यानिक उत्पादनहरू मान्छेको स्वास्थ्यसँग सम्बन्धित रहेर मान्छेको स्वास्थ्यको सेक्युरिटी, सुरक्षाका निमित्त उत्पादनहरू उत्पादन गर्ने गरेका छन्। यसको उत्पादनहरू सही तरिकाले मान्छेले चाहिँ आफ्नो स्वास्थ्यका निमित्त चाहिँ आफ्नो स्वास्थ्यको माया गर्न छोड्यो, स्वास्थ्यको निमित्त विभिन्न किसिमका भोजनहरू खानै छोड्यो भनेदेखि चाहिँ हामीले डिएक्सन कम्पनीका सिस्टम पनि पाउँदैनौँ, डिएक्सन कम्पनी पनि पाउँदैनौँ। तर यो सोच्दा पनि नसोच्दा हुन्छ कि मान्छेले आफ्नो स्वास्थ्यको माया गर्न छोड्छ। हामीले सोच्दा पनि नसोच्दा हुन्छ कि मान्छेले अर्ग्यानिक खानाको महत्त्वहरू चाहिँ बुझ्न छोड्छ। हामी सम्पूर्ण व्यक्तिले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ यो छ, किनकि अहिलेको समय सँगसँगै मान्छेहरूले चाहिँ आफूले खाने खानेकुराहरूलाई चाहिँ ब्यालेन्सपूर्वक खान थालेका छन्। आफूले प्रयोग गर्ने सामग्रीहरू चाहिँ केमिकलयुक्त भन्दा पनि अर्ग्यानिक चिजहरू चाहिँ प्रयोग गर्न थालिसकेका छन् भनेदेखि डिएक्सन कम्पनी कालान्तरसम्म चल्छ, जबकि मान्छेले अझै अर्ग्यानिक चिजहरूको महत्त्वलाई चाहिँ धेरैभन्दा धेरै बुझ्न थालेका छन्। मान्छेले आफ्नो स्वास्थ्य कुन हिसाबले बिग्रिँदैछ, त्यसलाई बनाउनका निमित्त चाहिँ के गर्नुपर्ने रहेछ है भन्ने कुरा अझै पनि बुझ्न थालिसकेका छन्, अझै सिक्न थालिसकेका छन्, अझ तीव्र गतिमा यसको चाहिँ प्रचार प्रसार अर्थात् शिक्षा दिन थालिसकेका छन्। कोही पनि व्यक्ति रोगले ग्रसित बनेर बाँच्न चाहँदैन। मलाई थाहा छ, अर्थात् तपाईलाई पनि थाहा हुन सक्छ, जो व्यक्ति चाहिँ निरोगी आफ्नो शरीर लिएर संसारमा जिउन चाहन्छ, बाँच्न चाहन्छ, आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई सही तरिकाले माया गरेर आफ्नो स्वास्थ्यप्रति जिम्मेरी अर्थात् वफादार बन्न चाहन्छ भनेदेखि त्यो व्यक्तिलाई डिएक्सन कम्पनीका उत्पादनले राहत पुर्याउँछ। तसर्थ मान्छे जबसम्म मान्छेले आफ्नो स्वास्थ्यको माया गर्न छोड्दैन, जबसम्म मान्छेले अर्ग्यानिक खानेकुराहरूको महत्त्वलाई बुझ्न छोड्दैन, तबसम्म डिएक्सन कम्पनीका सिस्टम चल्छ, उत्पादन चल्छ, डिएक्सन कम्पनी चल्छ। अर्को कुरा, जबसम्म मान्छेले चाहिँ हाँस्दाखेरि देखिने यो सेतो दाँत छ नि, बोल्दाखेरि देखिने यो सेतो दाँत छ नि, अर्थात् तपाईँ र मैले भोजन गर्दाखेरि चबाउनका निमित्त प्रयोगमा आउने यो इन्जिन हामीलाई चाहिँ चबाउनका लागि अर्थात् ती खाना भोजनलाई चाहिँ मसिनो बनाउनका निमित्त चाहिँ चाहिने यो इन्जिन हाम्रो दाँत छ नि, दाँतको सुरक्षाका निमित्त अर्ग्यानिक अत्यन्तै महत्त्वपूर्ण उत्पादन डिएक्सन कम्पनीको गानोजी टुथपेस्टले चाहिँ यो दाँतको सुरक्षाका निमित्त चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो दाँतको सुरक्षाका निमित्त यदि तपाईँ दैनिक रूपमा ब्रस गर्दै हुनुहुन्छ भनेदेखि, यदि मान्छेले दाँतको सुरक्षाका निमित्त दैनिक रूपमा चाहिँ ब्रस गर्छ भनेदेखि तबसम्म चल्छ कि डिएक्सन कम्पनी, जबसम्म मान्छेले चाहिँ टुथपेस्ट ब्रस गर्नका लागि चाहिँ छोड्दैन। अर्थात् यो डिएक्सन कम्पनीका टुथपेस्टको माध्यमबाट यो हाम्रो आफ्नो दाँतको सुरक्षा हुन्छ भनेदेखि जो व्यक्तिले दाँतको सुरक्षा गर्न चाहन्छ, जो व्यक्तिले यो दाँतलाई चाहिँ राम्रो बनाउन चाहन्छ भनेदेखि त्यो व्यक्ति त्यो चाहना परिपूर्ति गर्नका निमित्त डिएक्सन कम्पनीका उत्पादन नम्बर 1 छ। अर्को महत्त्वपूर्ण पक्ष, हाम्रो शरीरको सबैभन्दा ठूलो भाग अंश ओगटेर बसेको चिज हो छाला। त्यो छालाको सुरक्षाका निमित्त तपाईँ र मैले कुन साबुनले नुहाउँदैछौँ त?
प्रत्येक दिन नुहाउँछौँ होला, प्रत्येक चाहिँ हप्तामा नुहाउँछौँ होला, अर्थात् हामीले चाहिँ दिनमा पटक पटक नुहाउँछौँ होला। त्यो नुहाउनुको कारण एउटै मात्रै छ कि छालाको सुन्दरताका लागि मात्रै नभइकन छालाको सुरक्षाका निमित्त पनि, ताकि ती फोहोर चिजहरूले चाहिँ छालामा चाहिँ हुने संक्रमित समस्याहरूबाट चाहिँ बच्न सकोस् र बचाउन सकोस् भन्ने चाहना सबैको रहन्छ। तसर्थ जहिलेसम्म मान्छे नुहाउँछ तहिलेसम्म डिएक्सन कम्पनीको सिस्टम चल्छ, डिएक्सन कम्पनीको उत्पादन चल्छ। तसर्थ यो कुरालाई हामीले राम्रोसँगले बुझौँ कि डिएक्सन तबसम्म चल्छ जबसम्म मान्छेले चाहिँ स्वास्थ्यको महत्त्वलाई बुझ्छ, बुझेर उत्पादनहरू प्रयोग गर्छ र सेवन गर्छ। डिएक्सन तबसम्म चल्छ जबसम्म आफ्नो मुखभरि रहेको 32वटा दाँतको सुरक्षा गर्नका निमित्त बिहान बेलुकी ब्रस गर्छ। डिएक्सन तबसम्म चल्छ जबसम्म मान्छेले चाहिँ शरीरको सबैभन्दा ठुलो अंश अर्थात् भाग ओगटेर बस्नलाई सफल हाम्रो आफ्नो छालाको सुरक्षाका निमित्त दैनिक रूपमा चाहिँ नुहाउने कोसिस गर्छ, नुहाउँछ, तबसम्म चल्छ डिएक्सन। यो चिजलाई चाहिँ हामीले राम्रोसँगले बुझ्ने कोसिस गरौँ। यो चिजलाई चाहिँ हामीले राम्रोसँगले बुझेर डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीको विकास गरौँ। तसर्थ डिएक्सन चल्ने सम्बन्धी कुराहरूको क्वेसन, प्रश्न यहाँहरूको मुखमुखमा झुन्डिएर बसेको छ भनेदेखि यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ, ताकि डिएक्सन कम्पनी एउटा सानो अनि मामुली कम्पनी छैन, संसारको 187 प्लस राष्ट्रमा फैलिनलाई सफल कम्पनी छ। डिएक्सन हिजो जन्मेको कम्पनी होइन, 28 वर्ष पुरानो कम्पनी हो। 28 वर्षको अवधिमा संसारको 187 प्लस राष्ट्रमा चाहिँ सञ्चालनमा आउन सक्नु भनेको यो सानो अनि लरतरे कुरो छैन। सिस्टम र पद्धतिमा जो व्यक्ति आर्थिक हिसाबले चाहिँ समृद्धता हासिल गर्न चाहन्छ, जो व्यक्ति चाहिँ शारीरिक हिसाबमा, मानसिक हिसाबमा र सामाजिक हिसाबमा चाहिँ स्वास्थ्य अनि निरोगी बन्न चाहन्छ, उसको लागि डिएक्सन कम्पनीका सिस्टम, डिएक्सन कम्पनीका उत्पादन अर्थात् डिएक्सन सदैव नम्बर 1 रहने गरेको छ। तसर्थ बीचबीचमा विभिन्न किसिमका अपभ्रंशित क्वेसनहरू गरेर बसेर समयलाई खेर फाल्नुभन्दा पनि यसको सिस्टमलाई बुझेर आर्थिक हिसाबमा समृद्धिको पाटो अँगालेर हिँड्ने कोसिस गरौँ। यसका उत्पादनहरूलाई बुझेर समयमै बिग्रिनुभन्दा अगाडि नै आफ्नो स्वास्थ्यको ख्याल गरौँ र स्वास्थ्य बिग्रिन नदिनका लागि डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग तथा सेवन गर्ने बानीको विकास गरौँ। साथसाथमा यदि बिग्रिसकेको स्वास्थ्य छ भनेदेखि पुनः बनाउनका निमित्त डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गर्ने बानीका विकास गरौँ, प्रयोग गर्ने बानीको विकास गरौँ। यो भन्दै गर्दा डिएक्सन कम्पनीका उत्पादनहरू कतै औषधि दबाई त होइन भन्ने खालको ती त्यस्ता खालका मानसिकता तपाईहरुमा छ भनेदेखि यो चाहिँ दिमागबाट आउट गर्नुहोस् कि डिएक्सन कम्पनीका उत्पादन कुनै पनि औषधि होइन, कुनै पनि दबाई होइन, यो शुद्ध खानेकुरा हो। खानेकुरामा पनि औषधीय तत्त्व भएको खानेकुरा हो, जसले गर्दाखेरि चाहिँ मानव स्वास्थ्यमा लाग्ने जति पनि समस्याहरू छ ती समस्याहरूबाट बचाउन सक्ने क्षमता छ। यदि भइसकेको समस्याहरू छ भनेदेखि त्यसलाई निको पार्नका लागि मद्दत पुर्याउने खालको उत्पादनहरू छ। तसर्थ डिएक्सन तबसम्म चल्छ जबसम्म मान्छेले आफ्नो स्वास्थ्यको माया गर्छ। डिएक्सन तबसम्म चल्छ जबसम्म कि मान्छेले आफ्नो दाँतको सुरक्षाका निमित्त ब्रस, राम्रो टुथपेस्टले ब्रस गर्ने कोसिस गर्छ। डिएक्सन तबसम्म चल्छ शरीरको सबैभन्दा ठुलो अङ्ग छालाको भागलाई सुरक्षा प्रदान गर्नका निमित्त अर्ग्यानिक साबुनहरूको प्रयोगको मार्फत यो छालाको सुरक्षा गर्नका लागि तत्पर रहन्छ, तबसम्म चल्छ डिएक्सन। तसर्थ यो चिजलाई सदैव मनन गरौँ, सदैव चिन्तन गरौँ। सुनेर त बस्नुभयो, बुझेर त बस्नुभयो, अब प्रयोग गरेर एकपटक हेर्नुहोस्, सिस्टमलाई चलाएर एकपटक हेर्नुहोस्, अनि त्यहाँदेखि भनेका कुराहरू कतिको सार्थक रहेछ भन्ने कुरा पक्कै पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ भन्दै आजको भिडियो सामग्री मार्फत यहाँमाझबाट ओझेल पर्ने तर्खरमा जुटी। जाँदा जाँदै भिडियो सामग्री कस्तो लाग्यो, यदि राम्रो लाग्यो भनेदेखि आफ्नो प्रतिक्रिया जनाइदिनुहोस्।
नराम्रो लागे पनि सुझाव सल्लाह दिनुहोस्। साथमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम पनि लेखिदिनु हुनका लागि आग्रह गर्दै अहिलेको बसाइबाट बिदा माग्ने तर्खरमा जुटेँ। फेरि पनि अन्तिममा यदि पुस्ता चामलिङ राई युट्युब च्यानल कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिन हुनका लागि पनि आग्रह गर्दै यहाँहरूमाझबाट ओझेल परे। आगामी भिडियो सामग्री मार्फत पुनः यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्कार। Happy good morning DXN.